सहभागी भइरहँदाखेरि डायमन्ड साथीहरूले नै यो मञ्च भरिएका थियौँ होइन, धेरै छौँ हामी लिडरहरू, डायमन्ड भइसकेका मान्छेहरू हामी धेरै छौँ र हामीहरूले चाहिँ अरू साथीहरूलाई जो सुरु गर्दै हुनुहुन्छ, स्टार्ट गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ सही बाटो, सही ट्र्याक सिकाउने कुरो नै हो। विशेष गरेर चाहिँ अब सुरु सुरुमा अलिकति अप्ठ्यारै लाग्छ र पनि आज यसो मैले हेर्दाखेरि यहाँ मेम्बर नभएको साथीहरू कमै हुनुहुन्छ होला जस्तो लागिरहेछ, किनकि यसो हेर्दाखेरि सबै साथीहरू चाहिँ स्मार्ट स्मार्ट जस्तै देखिरहेको छु मैले। त्यस भावनाले चाहिँ मलाई लाग्छ कि यहाँ स्टार एजेन्टभन्दा माथि नै हुनुहुन्छ होला, इभन केही मान्छेहरू हुनुहुन्छ होला नयाँहरू होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू साँच्चीकै आज हेर्दाखेरि चाहिँ सङ्ख्यात्मक रूपमा त कम नै देख्छु, तर पनि हलको हिसाबले ठिकै छौँ होइन। तर हामी चाहिँ गुणात्मक हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र विशेष गरेर चाहिँ तपाईँहरूलाई चाहिँ यो डिएक्सनको बारेमा थाहा नभएको कुरो होइन, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले छर्लङ्गै देखिराख्नु भएको छ। बरु हामीलाई जब हामीले डिएक्सन सुरुवात गरेका थियौँ, जब डिएक्सनको बारेमा सुनेको थियौँ, त्यो टाइममा अलिकति गाह्रो थियो। किन त भन्दाखेरि हामीले डिएक्सनमा सफलता प्राप्त गरेका व्यक्तिहरूलाई हेर्नको निम्ति, खोज्नको निम्ति पनि धेरै समस्या थियो, किनकि हामीले सुरुवात गर्दाको क्षणमा डिएक्सनमा डायमन्ड बनेका मान्छेहरू थिएनन्, डिएक्सनमा सफलता प्राप्त गरेका मान्छेहरू थिएनन्। डिएक्सनमा नेपालको तर्फबाट देश विदेश भ्रमण गरेका मान्छेहरू थिएनन् के। र पनि हामीले आफैले अध्ययन गरेर डिएक्सन ठिक छ है, डिएक्सनको सिस्टम ठिक छ है, यो सिस्टमलाई फलो गर्दाखेरि चाहिँ हामी सही गन्तव्यमा पुग्छौँ भन्ने एउटा सोच विचार, आफ्नै चाहिँ एउटा सकारात्मक सोच विचार, आफ्नै सो अध्ययनको कारणले गर्दाखेरि गर्दै गर्दै जाँदाखेरि चाहिँ आज यो स्थानमा पुगेका छौँ। यो स्थान भनेको चाहिँ वास्तवमा अथवा यो अवस्थासम्म आइपुग्नु भनेको त्यतिखेरको अवस्थामा हामी कसैले पनि नसोचेको हो के, इभन मैले पनि सोचेको थिइनँ, हेर्नुहोस् होइन। तर पनि आज मैले नसोचेको चिज प्राप्त भइसकेको छ, भइरहेको छ, भइरहनेछ। त्यसकारण यो अवसर, यो अपर्च्युनिटी तपाईँहरूको लागि पनि हो, किनकि आज हामी विभिन्न देश विदेशमा भ्रमण गरिरहेको छौँ। टुरिस्टमा लगभग 6-7 वटा देश भइसक्यो। प्रत्येक वर्ष चाहिँ एनटिएसआईमा पनि हामी चाहिँ घुमिरहेका हुन्छौँ, प्रत्येक 3 वर्षमा चाहिँ आइटिएसआईमा पनि हामी चाहिँ घुमिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ के भइरहेको छ त भन्दाखेरि यो चिज वस्तुहरू चाहिँ त्यतिखेरको अवस्थामा जतिखेर हामीले सुरुवात गऱ्यौँ डिएक्सन, त्यतिखेर सोचेको थिएन कि यो हेर्नुहोस् है, त्यही यो चिज प्राप्त होला अर्थात् यो ठाउँसम्म पुगेला भन्ने चाहिँ हामीले त्यतिखेर सोचेका थिएनौँ, तर पनि हामीले त्यो चिज प्राप्त गरेका छौँ। र यो चिज तपाईँहरूको लागि पनि चाहिँ सुनिश्चित छ के, तर सकारात्मक सोच लिएर एउटा सही उद्देश्य बनाएर, सही गन्तव्य बनाएर चाहिँ हामी अगाडि बढ्ने प्रयत्न गऱ्यौँ भने अवश्य पनि हामी त्यो ठाउँमा पुग्न सक्छौँ। अन्यथा हाम्रो चाहिँ गन्तव्य भएन, उद्देश्य भएन भनेपछि टाइम पास मात्रै हुन्छ। हेर्नुहोस्, परिस्थिति चाहिँ के हुन्छ त भन्दाखेरि सधैँ एउटै हुँदैन परिस्थिति, होइन। परिस्थितिले कहिलेकाहीँ अप्ठ्यारो बनाउँछ, कहिलेकाहीँ सजिलो बनाउँछ। त्यसकारण कुनै बेला अप्ठ्यारो परिस्थिति हुन्छ र आजभोलिको समय भनेको अलिकति चाहिँ मलेसियामा अप्ठ्यारो विषय भइरहेको छ। किन त भन्दाखेरि चाहिँ पहिले पहिलेको समयमा यस्तो प्रोग्रामहरू चाहिँ जस प्रशस्त हुन्थे र एकदमै धेरै साथीहरूको सहभागिता हुन्थ्यो। त्यो टाइममा चाहिँ म्याक्सिमम् हाम्रो नेपालीहरू पनि मलेसियामा चाहिँ अब धेरै हुनुहुन्थ्यो। र आजभोलिको परिवेशमा के छ त भन्दाखेरि चाहिँ अलिकति अब त्यस्तै त्यस्तै समस्याले गर्दाखेरि चाहिँ अब नेपालबाट आउने, मलेसिया आउने मान्छे चाहिँ बन्द भएको कारणले गर्दाखेरि पनि अब मलेसियामा चाहिँ अलिकति हाम्रो सङ्ख्या घट्दै गएको हुनसक्छ। त्यस कारणले पनि हामी चाहिँ अलि कम भएको हुनसक्छ होइन। र पनि अब फेरि पनि अब नेपाल सरकार र मलेसिया सरकार बिच सम्झौता भइसकेको छ। फेरि पनि चाहिँ अब नेपालबाट चाहिँ यहाँ आउने क्रम जारी नै रहन्छ अनि यहाँबाट पनि उता जाने क्रम जारी नै हुन्छ होइन। त्यो अवस्थामा पनि अब हामीले चाहिँ अहिलेदेखि हामीले कन्टिन्यू गऱ्यौँ भनेपछि हामी जस गर्न सजिलो हुन्छ, डिएक्सनमा सफलता प्राप्त गर्न सजिलो हुन्छ। तर धेरै साथीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि आफैले आफैलाई कमजोर ठान्ने के।
म त गर्न सक्दैन, म त केही होइन भन्ने कुरा चाहिँ सोच्ने कारणले गर्दाखेरि पनि हामी चाहिँ धेरै पछि परेका छौँ। वास्तवमा डिएक्सनमा सफलता प्राप्त गर्नको निम्ति यहाँ त्यस्तो किसिमको कुनै पनि त्यस्तो भनौँ न योग्यता, क्षमता होइन, अनि हाइट, मोटाइ, उचाइ आदि इत्यादि कुराहरूले चाहिँ रोक्दैन साथीहरू। हेर्नुहोस् होइन, हाम्रो डिएक्सनमा यो डिएक्सन यस्तो प्लेटफर्म हो कि जोसँग योग्यता छैन, क्षमता छैन, जोसँग चाहिँ प्रशस्त पैसा छैन होइन, तिनीहरूको लागि नै डिएक्सन हो क्या वास्तवमा। हेर्नुहोस् है, त्यही तपाईँहरूले चाहिँ अझै पनि चाहिँ सायद खै कतिपयले बुझ्नु भएको छ होला, कतिपयले बुझ्नु भएको छैन होला, तर बुझ्ने गर्नुहोस्। डिएक्सन भनेको चाहिँ यस्तो चिज हो कि डिएक्सनले तपाईँले नै कल्पना नगरेको चिज वस्तुहरू प्रदान गर्छ, गरिरहन्छ। हेर्नुहोस्, अहिले त तपाईँहरूले त प्रशस्त उदाहरण इक्जाम्पलहरू देखिराख्नु भएको छ नि त, होइन र? अहिले त तपाईँहरूले डिएक्सन गर्नको निम्ति, डिएक्सनमा सफलता प्राप्त गर्नको निम्ति त्यस्ता उदाहरणहरू चाहिँ खोज्नको निम्ति टाढा जानुपर्ने आवश्यकता छैन। तपाईँहरू चाहिँ दिन प्रतिदिन हेरिराख्नु भएको छ। अस्ति भर्खरै हामी चाहिँ यो कम्बोडियाको टुरमा जाँदाखेरि नेपालबाट 63 जना चाहिँ हामी नेपालीहरू आएको थियौँ क्या, हेर्नुहोस् है त भिजिटमा। धेरै साथीहरूले चाहिँ आफ्ना श्रीमतीहरूलाई लिएर आउनु भएको थियो होइन, लगभग 10-12 जना साथीहरूले चाहिँ आफ्नो श्रीमती पनि लिएर आउनु भएको थियो। र हामी सबै के हो त भन्दाखेरि पहिले सुरुका दिनहरूमा हामी सबै यही मलेसियामा काम गरे हो, तपाईँहरू जस्तै हो। अहिले जसरी तपाईँहरूले चाहिँ काम गरिराख्नु भएको छ, विगतको दिनमा चाहिँ हाम्रो इतिहास त्यही हो, हामी पनि काम गरे हो। म 8 वर्ष काम गरेँ हो मलेसियामा, हेर्नुहोस् है। र अहिले चाहिँ अब देश विदेश घुम्ने अवसर प्राप्त भएको छ। किन त भन्दाखेरि डिएक्सनको बेस्ट सिस्टमको कारणले गर्दाखेरि हो, बेस्ट प्रोडक्टको कारणले गर्दाखेरि हो क्या। हेर्नुहोस्, त्यस कारण यो अवसर तपाईँहरूलाई पनि सुनिश्चित छ। हेर्नुहोस्, डिएक्सनमा जो कसै पनि चाहिँ सफलता प्राप्त गर्छ, ताकि अगाडि दिलीप सरले भने जस्तै सकारात्मक सोच हुनु पर्यो के, म गर्न सक्छु भन्ने सोच चाहिँ हामीमा हुन जरुरी छ। यदि हामी आफैमा चाहिँ एउटा सोच नै नेगेटिभ आयो, नकारात्मक सोच भयो भने त हामी केही काम गर्न पनि सक्दैनौँ। हेर्नुहोस्, सकारात्मक सोच लिएर अगाडि बढ्ने हो भने डिएक्सनमा जो कसै पनि सफलता प्राप्त गर्छ र त्यस्ता इक्जाम्पलहरू, त्यस्ता उदाहरणहरू हामीसँग प्रशस्त छन्। हेर्नुहोस्, क नपढेका मान्छेहरू पनि अहिले चाहिँ डिएक्सनमा चाहिँ सम्पन्न जीवन बिताइराख्नु भएको छ के हाम्रै बिचमा। एबिसिडी लेख्न नजान्ने साथीहरू पनि हामीभन्दा चाहिँ धेरै माथिल्लो पोस्टमा गएर डिएक्सनबाट प्राप्त हुने health, wealth, happiness and freedom, यो चारवटै कुरा प्राप्त गरिसकेका साथीहरू छन्। हेर्नुहोस्, भनेपछि के तपाईँ हामी सक्दैनौँ? सक्छौँ कि सक्दैनौँ भन्नुहोस् त? फेरि हलमा आउँदाखेरि, कार्यक्रममा आउँदाखेरि सक्छौँ भन्ने, अनि फेरि जाँदै गर्ने बेला फेरि सक्दैन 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 भन्दै भन्दै जाँदै गर्दा रुममा जाने बेला फेरि डिएक्सनको डी ननिकाल्ने साथीहरू पनि हुनुहुन्छ होला। फेरि त्यो चाहिँ बिल्कुलै नगर्नुहोस्, सकिन्छ। डिएक्सनमा जो कसै पनि सफलता प्राप्त गर्न सक्छ। र धेरै साथीहरूलाई फेरि कतिपय साथीहरूले के गर्छ त, के सोच्छ त भन्दाखेरि समस्या एउटा हुन्छ अनि चाहिँ हल गर्न अर्को खोज्छ कि साथीहरूले। फेरि हेर्नुहोस् है, यहाँ पनि समस्या छ कि धेरै साथीहरू चाहिँ मलेसियामै हुनुहुन्छ। मलेसिया भनेको यस्तो अपर्च्युनिटी हो नि, यस्तो अवसर हो जहाँनिर तपाईँको 200 भन्दा बढी प्रोडक्टहरू चाहिँ प्राप्त छन्, यहाँ एभाइलेबल छन्। हेर्नुहोस्, अनि संसारकै सबैभन्दा सस्तो प्रोडक्ट चाहिँ यहीँ मलेसियामा पाइन्छ। हेर्नुहोस् है त्यही होइन। र संसारमै लगभग संसारमै नेपालीहरू सबैभन्दा बढी डायमन्ड भएको चाहिँ कन्ट्री पनि यही मलेसियै हो कि। लगभग 1000 भन्दा बढी डायमन्डहरू चाहिँ यही मलेसियाबाटै डिएक्सनमा चाहिँ उत्पादन भइसकेका छन्। हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ, त्यस कारणले तपाईँ यस्तो अपर्च्युनिटी भएको ठाउँमा तपाईँहरू चाहिँ हात बाँधेर बस्नुभयो भनेपछि जिन्दगीमा कहिले सफलता प्राप्त गर्ने? तपाईँहरूले सोच्नुहुन्छ ग्रेट ग्रेट लिडर भन्नुहुन्छ क्या हामीलाई है, तपाईँहरूले सोच्नुहुन्छ होला, तर हामीलाई त जहाँसम्म लाग्छ हामी तपाईँहरू जस्तै हो के। हिजोको दिनमा तपाईँहरू जस्तै कम्पनीमा काम गरे हो, 8 घन्टा 10 घन्टा 12 घन्टा 14 घन्टा काम गरे हो। हेर्नुहोस् होइन, अहिले आखिर तपाईँहरू पनि त्यही त हो नि। तपाईँहरूसँग भएको टाइमलाई, जति टाइम हुन्छ नि त्यो टाइमलाई सदुपयोग गर्दै जानुहोस्। हप्तामा एक दिन अथवा चाहिँ दिनमा 1 घन्टा त्यो टाइम तपाईँले डिएक्सनको लागि छुट्याउनु भयो भनेपछि निकट भविष्यमा नै तपाईँको चाहिँ जीवन परिवर्तनको दिशातिर चाहिँ लम्कन्छ क्या साथीहरू। हेर्नुहोस्, यो नसम्झिनुहोस् कि मलेसियामा हुँदाखेरि चाहिँ डिएक्सन गर्न सकिन्छ अनि नेपालमा गएपछि गर्न सकिँदैन। धेरै साथीहरूको सोच यो पनि हुन्छ। धेरै साथीहरूले के पनि सोच्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ डिएक्सनको बारेमा सबै थाहा पाउँछ है, अनि सोध्छ के नेपालको बारेमा, नेपालमा छ कि छैन, अनि नेपालमा त सिस्टम छैन भन्ने बेला ए नेपालमा छैन भनेपछि यहाँ किन गर्ने नि भन्ने सोच्नुहुन्छ कि फेरि। हेर्नुहोस् है नि, हामी जहाँ छौँ त्यहाँबाट गर्ने हो नि, होइन? हामीलाई जे आवश्यक छ त्यो गर्ने हो नि। त्यसो नेपालमा कुल छैन भन्छ नि। नेपालबाट तपाईँको चाहिँ नेपालबाटै जोइन भएर नेपालबाटै डिएक्सनको चाहिँ स्टार्ट गरेर सुरु गरेर ट्रिपल डायमन्डसम्म भएको छन् के। त्यही पनि लेडिजहरू हेर्नुहोस् है, लेडिजहरू, जेन्ट्स होइन लेडिजहरू ट्रिपल डायमन्डसम्म भएको छन् के। हेर्नुहोस् है त्यही। किन त भन्दाखेरि डिएक्सन भनेको वान वर्ल्ड वान मार्केट हो के। डिएक्सनको सिस्टम भनेको एक संसार एक बजार प्रणाली भए हुनाले चाहिँ डिएक्सन कुनै पनि देशबाट चाहिँ डिएक्सन गर्न सकिन्छ के। तपाईँहरू मलेसियामा चाहिँ डिएक्सनको डिस्ट्रिब्युटर बन्नुभयो, संसारभरि त्यही डिस्ट्रिब्युटर, त्यही आइडी, त्यही कोड नम्बर चाहिँ युज गर्ने हो क्या। हेर्नुहोस् है त्यही संसारभरि 200वटा समथिङ 200वटा देशमा डिएक्सनको चाहिँ सिस्टम छ, डिएक्सनको प्रोडक्ट छ। त्यो देशमध्ये यी 200वटा देशमध्ये एउटा देशमा तपाईँले चाहिँ आफ्नो त्यो कोडमा चाहिँ त्यो प्रोडक्ट किन्नुभयो भने सिस्टम अगाडि बढ्यो कि। केही गाह्रो छ? हामीले मलेसिया छोडेको 6 वर्षभन्दा बढी भइसक्यो, 7 वर्ष भइसक्यो। हामी सबै साथीहरूले नेपालमै बसेर चाहिँ डिएक्सन गरिरहेछौँ त, डिएक्सनको प्रोडक्टहरू खाइरहेका छौँ। तपाईँहरूको मेम्बरहरूले चाहिँ कोही कसैले चाहिँ सर मलाई मेरो मान्छे प्रोडक्ट लिन आएको छ है दिनुहोस् भनेपछि हामी दिइरहेको छौँ, पिबी हालिदिनुहोस् है भनेपछि पिबी नै हालिदिइरहेछौँ। नेपालबाट पो सिस्टम छैन त, संसारको कुनै पनि ठाउँमा चाहिँ किन्न सकिन्छ नि त त्यो आइडी नम्बरमा सिस्टम त अटोमेटिकली अगाडि बढ्यो नि, होइन? त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ नेपालको बारेमा चिन्ता गर्ने होइन कि अहिले नेपालको बारेमा चाहिँ चिन्ता नगर्नुहोस्। तपाईँहरू जहाँ हुनुहुन्छ नि त्यो ठाउँबाट चाहिँ गर्नुहोस् के, जति सक्नुहुन्छ त्यति गर्नुहोस्। यहाँ यो मलेसिया जस्तो सस्तो राम्रो अवसर संसारमा कुनै पनि ठाउँमा छैन। हेर्नुहोस्, तपाईँहरू चाहिँ यहाँबाट नेपाल जानुभयो भने एउटा कफी किन्ने बेला ओहो बढी पर्ने रहेछ भन्नुहुन्छ क्या, फेरि अप्ठ्यारो हुन्छ तपाईँहरूलाई। किनकि सजिलो परिस्थितिमा चाहिँ हुर्केको मान्छेहरूलाई अलिकति अप्ठ्यारो परिस्थितिमा चाहिँ जाँदाखेरि त अप्ठ्यारो भइहाल्छ नि, होइन, समस्या भइहाल्छ। त्यस कारण मलेसियाबाट गएका अधिकांश मान्छेहरूलाई चाहिँ नेपालमा अप्ठ्यारो हुन्छ। कारण के त भन्दाखेरि यहाँ सबै प्रोडक्टहरू चाहिँ तपाईँहरूलाई सस्तो सस्तो प्रयोग गर्नु भएको छ, अनि नेपालमा जाने बेला अलिकति महँगो पर्छ, एक्सपेन्सिभ पर्छ, अनि अप्ठ्यारो हुन्छ क्या तपाईँहरूलाई। हेर्नुहोस् है, तर नेपालमा चाहिँ मलेसियाभन्दा बाहिरका मान्छेहरू जो नेपालमा जान्छ नि तिनीहरूले फेरि नेपालमा सस्तो मान्छ कि फेरि। हेर्नुहोस् है, तिनीहरूले नेपालमा डिएक्सन गर्छ कि साउदी, कतार, दुबई होइन आदि इत्यादि गल्फ कन्ट्रीहरू। मलेसियाभन्दा बाहेक बाहिर देशबाट नेपालमा गयो भने नेपालमा ओहो नेपालमा कति।